प्रहार गरौँ। जस्तो प्रहार गर्छ त्यहाँबाट भूत।
वर्णित मानव धर्म र कर्तव्यमाथि रहेको छ। वर्णो तु यस्मिन् मनुजः प्रजातः तत्यत्त कार्यं कथितः स्वधर्मः शास्त्रेण तस्मात्।
तीज आउँदा ए माइती साँच्चै साह्रै रमाइलो। तीज आउँदा ए दाजै साँच्चै साह्रै रमाइलो।
माता तिम्रो आशिष पाऊँ म, जुनीभरि तिम्रै भजन गाऊँ म। माता तिम्रो आशिष पाऊँ म, जुनीभरि तिम्रै भजन गाऊँ म। आमा दुर्गे, मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे, मा भवानी, मेरी आमा माता रानी। श्री राधे।
कलियुगको यही हो कि धर्म, आमा बाबु रुँदैछन् घर घरमा। आमा बाबु रुँदैछन् घर घरमा। आमा बाबु रुलाएर कुन देउतालाई पुज्ने, घरको इष्ट छाडिकन कुन देउतालाई रोज्ने। आमा बाबु रुलाएर कुन देउतालाई पुज्ने, घरको इष्ट छाडिकन कुन देउतालाई रोज्ने। जति तीर्थ व्रत गर, जति दान गर, आमा बाबु रोयो भने व्यर्थै जान्छ खेर। जति तीर्थ व्रत गर, जति दान गर, आमा बाबु रोयो भने व्यर्थै जान्छ खेर। कलियुगको यही हो कि धर्म, आमा बाबु रुँदैछन् घर घरमा।
जिंदगी सपनों में हाउसफुल है, पूरा होना डाउटफुल है। जिंदगी सपनों में हाउसफुल है, पूरा होना डाउटफुल है। इस दुनिया में सब चीज वंडरफुल है, क्योंकि जिंदगी आप जैसे भगवान के भक्तों से कलरफुल है। वाद्यवादन एवं नृत्यको यो तीनवटा सम्मिलित रूप नै सङ्गीत हो। जसरी मनको भावनालाई कुनै कलर वा पेन्सिलद्वारा एउटा कागजमा व्यक्त गर्न सके त्यो चित्रकलाको उत्पत्ति हुँदछ भने, सोही प्रकारले आफ्ना मनमा उत्पन्न भएका भावना, वेदना जब हामी स्वर अनि लयद्वारा प्रकट गर्छौँ, तब उत्पत्ति हुँदछ सङ्गीतको। जुन समयमा भाषाको सृष्टि भएको थिएन, त्यस समयका मानिसहरूले आफ्नो मनको भावना सङ्गीतद्वारा व्यक्त गर्दथे अरे। भक्तवृन्द, हजुरले अनुमान लगाउन सक्नुहुन्छ कि सङ्गीतको सृष्टि कति अगाडि भएको थियो भनेर। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। कि कलियुगमा जुन फल ध्यान, जप, तप आदि गर्नाले प्राप्त नभए तापनि भगवान श्री कृष्णको नाम सङ्कीर्तन गर्नाले हामी धन्य बन्छौँ। आउनुहोस्, उनै भगवानको हामी केही क्षण सङ्कीर्तन गरौँ। राम के नाम से सुबह शुरू हो, श्याम के नाम से शाम।
जपो श्याम जप राम नाम, मन से हरि का नाम। सबैले ताली। जपो राम जपो श्याम जपो राम नाम, मन से हरि का नाम। राम के नाम से सुबह शुरू हो, राम के नाम से सुबह शुरू हो, श्याम के नाम से शाम। सबैले गाउनुहोस्। जपो राम जपो श्याम जपो राम नाम।
वर्णित मानव धर्म र कर्तव्यमाथि रहेको छ। वर्णो तु यस्मिन् मनुजः प्रजातः तत्यत्त कार्यं कथितः स्वधर्मः। शास्त्रेण तस्मात् नियतं हि कर्म कर्तव्यमित्यत्र विधानमस्ति। समादरणीय भक्तगण, वास्तवमा धर्म के हो? गीता कुनै एक जातीय ग्रन्थ होइन, अपितु समस्त मानव जातिको सर्वाङ्गीण विकासको द्योतक हो गीता। यस गीताभित्र कुनै एक समूह, कुनै एक संगठन या कुनै एक धर्मको बारेमा छैन। यसमा त केवल आफ्नो कर्तव्य कर्मबाट च्युत बनेका सम्पूर्ण मानव जातिलाई कर्तव्य पथमा अग्रसर गर्ने प्रेरणा दिएको।
भगवान विष्णुको नाम लिँदैछस् भनेर घिसार्दै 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 यहाँ लिएर आउँछ हिरण्यकश्यपले प्रहलादलाई। प्रहलाद भगवानको भक्तिमा लीन हुन्छ, उसलाई न हिरण्यकश्यपको डर छ न कसैको डर छ। ऊ केवल भगवानको आराधना गरिरहन्छ, मनमा नै भगवानको स्तुति गरिरहेछ, भगवानलाई सम्झिरहेछ, बार बार सम्झिन्छ। अब हिरण्यकश्यप त्यो देखेर धेरै क्रोधित हुन्छ, हातमा तरवार लिएर हिरण्यकश्यपले प्रहलादलाई झम्टिन लाग्छ। अनि भन्छ, ए प्रहलाद, तेरो भगवान कहाँ छ लु देखा मलाई, तेरो भगवान कहाँ छ? प्रहलाद भन्छ, प्रभु, म त यो सबै दुनियाँमा यहाँ जे छ नि अगाडि जति चिजहरू छन् सबैमा भगवानको दर्शन गरिरहेछु। यो अगाडिको यो जुन फ्यान घुम्दैछ यसमा पनि भगवान देख्दैछु, हजुरहरू सबैमा पनि भगवान देख्दैछु भनेर प्रहलादले भन्दैछ। हिरण्यकश्यप भन्छ भने के त सबैमा भगवान देख्छस् भने यहाँ आइज, यो जुन खम्बा छ यसमा पनि तैँले भगवान देख्छस्? प्रहलाद भन्छ, हो प्रभु, म त खम्बालाई पनि भगवान नै देखिरहेछु भनेर हिरण्यकश्यप धेरै क्रोध भएर गएर खम्बामा प्रहार गर्छ। जस्तो प्रहार गर्छ त्यहाँबाट भूत हिरण्यकश्यप आउँछ। दुवैमा घमासान युद्ध हुन्छ। हिरण्यकश्यप र नरसिंहको घमासान युद्ध हुन्छ। हिरण्यकश्यप काखमा राखेर नरसिंहको छाती फोडिदिनुहुन्छ। यो कथा हामीले दिउँसो श्रवण गरिसकेकै छौँ र किन यो समयमा हिरण्यकश्यपको मृत्यु भयो त्यो पनि हामीले जानकारी पाइसकेका छौँ, दिउँसोको कथामा सुनिसकेका छौँ। अब यसरी नै हिरण्यकश्यपलाई भगवान नरसिंहले वध गर्नुभएको हामीले यो सानो झाँकी देखायौँ। प्रहलाद गएर नरसिंह भगवानलाई स्तुति गरेर नरसिंह भगवानले उहाँलाई काखमा लिएर राख्नुहुन्छ र दिउँसोको कथामा हामीले सुनि पनि सकेका छौँ, प्रहलादलाई भगवानले चाट्नु भएको थियो, आफ्नो काखमा राखेर चाट्नु भएको थियो। यो झाँकी अब हामीले देख्यौँ, हामीले हेऱ्यौँ। आउनुहोस्, अब यही झाँकीको साथसाथमा एक दुई भजनमा हामी श्रवण गर्दै आजको कार्यक्रमलाई विराम दिनेछु। यो प्रसङ्ग धेरै लामो थियो, समय धेरै छोटो भएको कारणले थोरै समयमा हामीले धेरै बुझाउने कोसिस गऱ्यौँ। कथा हजुरहरूले सुन्नुभयो, यस्तै किसिमको झाँकी थियो जस्तो लाग्छ हामीलाई पनि। आउनुहोस्, यो अन्तिम भजनमा सबैजना आनन्द लिँदै लिँदै आजको कार्यक्रमलाई विराम दिनेछौँ। कोही पनि बस्ने छैन, सबैजना नाच्नेछौँ।
सँगै जाउँ भेला भई जम्मा, हामी पनि सँगै जाउँ भेला भई जम्मा। हिमाली पाखामा, हिमाली पाखामा, जाउँ है सबै भोलेकै साथमा, जाउँ है सबै भोलेकै साथमा। अलख निरञ्जन। स्वर्गबाट इन्द्र आए यमलोक यम, स्वर्गबाट इन्द्र आए यमलोक यम, नन्दी भृङ्गी नाच्न थाले सबै छमाछम, नन्दी भृङ्गी नाच्न थाले सबै छमाछम। हिमाली पाखामा, हिमाली पाखामा, जाउँ है सबै भोलेकै साथमा, जाउँ है सबै भोलेकै साथमा। श्री राधे। आहा हेर कति राम्रा हाम्रा शङ्कर भोले, आहा हेर कति राम्रा हाम्रा शङ्कर भोले, शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोले, शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोले। हिमाली पाखामा, हिमाली पाखामा, जाउँ है सबै भोलेकै साथमा, जाउँ है सबै भोलेकै साथमा। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। खै त सेलायो त पछाडि। ताली। मेरा हाँस्न हँसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा हाँस्न हँसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। तीज आउँदा ए माइती साँच्चै साह्रै रमाइलो। तीज आउँदा ए दाजै साँच्चै साह्रै रमाइलो।
ए चेली, साँच्ची नै साह्रै रमाइलो। श्री राधे। दाजु भाउजू आमा बा सरह, आमा बा सरह, झर्छ आँसु लाग्दछ विरह, लाग्दछ विरह, दिनै घमाइलो। तीज आउँदा यता झैँ साँच्ची नै साह्रै रमाइलो। तीज आउँदा यता झैँ साँच्ची नै साह्रै रमाइलो। श्री राधे। है त पछाडि सेलायो। पराई घर गए नि के भो र, गए नि के भो र, माइती जस्तो माया गर्ने को छ र, माया गर्ने को छ र, दिनै घमाइलो। तीज आउँदा ए चेली साँच्ची नै साह्रै रमाइलो। तीज आउँदा ए चेली साँच्ची नै साह्रै रमाइलो। माइतीलाई भुलेको कहाँ हो र, भुलेको कहाँ हो र, अरू कहाँ हुन्छ र, अरू कहाँ हुन्छ र, दिनै घमाइलो। तीज आउँदा यता झैँ साँच्ची नै साह्रै रमाइलो। तीज आउँदा यता झैँ साँच्ची नै साह्रै रमाइलो। यो रमाइलो तीजको